Welcome back to our channel. यो विकको भ्लग ल हेर्नु।
पोखरा वन क्याम्पसमा कन्सर्ट छ है गाइस।
मेरी
10 बजे, अब त भ्याइयो भ्याइयो ल।
ड्रमरले चाहिँ बजाए जे होस्।
तर त्यो ड्रमवाला चाहिँ खतरा बजाउने रहेछ।
Lovely drummer.
है, दामी बजाउनु रहेछ। मलाई चाहिँ त्यो बेस्ट लाग्यो ल, बिछिया दामी मन पर्यो मलाई त्यो।
मन पर्यो। दामी।
ड्रमरले त मम्मीलाई नाच्नु भन कि नभन भनेर बल्ल सुट गर्छ।
बाल्देऊ त।
लाइट बाल्देऊ त।
टर्च लाइट बालेर ल्याउनु पर्ने अझ।
ओके, त्यो ठुलो टर्च लाइट के है?
फेरि भन्नु त के भयो अरे?
मेरो जमानाको गीत चाहिँ यो भन्नु न। कलेजकोले हालेको थियो कि यहाँ सो हुँदैन भनेर।
म चाहिँ घर जान लागेको। कलेजको होइन, उसमा कलेजको मात्र रहेछ। त्यहीँ अगाडि बोर्डमा त्यस्तो ठुला अक्षरमा टालेको थियो त। यो कलेजले गरेको।
पोहोर त यो भित्रै गरेको थिएँ कि है तिनीहरू।
भनौँ कि नभनौँ एउटा कुरा छ।
जसो के भन्न चाहन्छौ?
हजुर, तिमी चाहिँ थाहा छैन भन न, थाहा छैन भन न।
छैन के हो?
मलाई थाहा छैन।
हामीलाई गीत थाहा छैन, हामी अन्धाधुन्द हो यहाँ।
गीत नभए, गीत नथाहा भए नि भाइब गर्न आएको।
के भन्नु, कामै त हो डुल्ने। जसो आऊ। यहाँ चाहिँ ज्ञानी मफिन हुनुहुन्छ।
अनि गीत लेखेपछि के थाहा पायो भन्दा पाउनुभन्दा गुमाउनु चाहिँ माया रहेछ।
सिङ्गल।
गीतको नाम तिमी र म।
तिमी र म भयो। डेन्जरै लभ परेको यता छ।
छैन है, त्यस्तो केही नै होइन, त्यस्तो होइन। मायाबाट टाढा भएको मान्छे।
त्यो चाहिँ उस गर्न, भिडियो गर्न कति राम्रो लाग्छ।
फोटो खिचौँ भने होइन?
फोटो खिच्नु।
कहाँबाट फोटो खिच्ने?
एउटा फोटो खिचौँ भनेको त।
होइन, तिनीहरूले एउटा गीत गाऊँ भनेको, अनि तिनीहरूले गीत गाउँछ भनेर कुरेर बसेको क्या यसले यहाँ। जाम कि हिँड।
फोटो खिचौँ भनेको यार त्यसले।
त्यसले फोटो खिचौँ भनेको, गीत त गाउनु त हिँड्न जाम।
नाइ, मलाई त्यही केटी चाहिन्छ।
तर दामी गीत गाएको थियो यार। के भन्नु?
माया नै माया थियो।
त्यही।
नछुटिने
यसैको माया थियो।
त्यो दाइले मुटु एउटा कुरा।
जति नै कन्सर्ट सुने नि है।
लास्टमा त त्यही हो।
बन्दीपुर जाउँला, सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
टुकुर टुकुर होला के हो?
यतिको भाइ मिल्ने बहिनीहरू चाहिँ हुनुपर्छ।
यो मलाई गाडी छिटो।
झाडी आउँदा, झाडीहरू होइन? झ्याप्प ब्रेक खाऊ। अब त्यसपछि आउँदैन।
मरेँ म हाँसेर, म मरेँ।
उही त्यो मान्छे त आउँदै।
भित्र जाने हो कि फेरि यहाँबाट नि? अझै नि घर आइपुग्न टाइम छ।
Welcome back to our channel. आज चाहिँ पियुमा गेम छ, त्यही भएर म गेम खेल्न जान लागेको। उहाँ के के हुन्छ देखाउँला। पियुमा चाहिँ स्पोर्ट्स मिट चल्यो अनि त्यसैको क्लिप्सहरू हो। यसमा चाहिँ हाम्रो भिडियो चाहिँ छैन, किनकि हामीहरूको चाहिँ कसैले बनाइदिने थिएन। यो चाहिँ केटाहरूको सेमी फाइनल म्याचको हो। भोलिपल्ट चाहिँ हाम्रो फाइनल छ, त्यो चाहिँ हेर्नु।
नेक्स्ट डे चाहिँ हाम्रो match day, final match day होइन, जसमा चाहिँ हामीहरू थर्ड सेमेस्टरको सिभिलको बहिनीहरूको अगेन्स्टमा खेल्दैछौँ। यहाँ चाहिँ सुरुको जो एन्थमवाला पार्ट, जसमा चाहिँ हामीहरू ह्यान्ड वेभ गर्दैछौँ। यसमा चाहिँ मलाई डेन्जर फन्नी लागेको थियो होइन, लाज जस्तो लागेको थियो। सबै एसओई बिल्डिङको चाहिँ हेर्न आएको थियो। उताको कालो लाउने चाहिँ बहिनीहरू अनि यो व्हाइट लाउनेहरू चाहिँ हामीहरू हो। खेल्न त म सधैँ खेलिरहेको छु होइन, तर यो दिन चाहिँ यो बहिनीहरूसँग चाहिँ फर्स्ट टाइम खेल्दै थियौँ हामीहरू अगेन्स्टमा। गेम म्याचको चाहिँ मैले दाईहरूलाई अलिअलि भिडियो लिइदिनु है भनेर अलिअलि म्याचको क्लिप्सहरू चाहिँ छ। यो दिनमा चाहिँ हाम्रो क्रिकेट म्याच नै थियो, तर हामी क्रिकेट म्याच चाहिँ भोलिपल्ट सेमी फाइनलमा हारेको थियौँ, त्यसको भिडियो छैन। म चाहिँ यस्तो छु, जसलाई चाहिँ जुन गेम पनि खेल्न पर्छ कि, मलाई चाहिँ गेम खेल्न एकदम रमाइलो लाग्छ। म सानैबाट यस्तै हो, गेम खेल्न म जहाँ पनि पुग्छु। जो जितेर ल्याएको मेडल हुन्छ नि, त्यो त मेरो मम्मीले हमेसा फालिदिन्छ। फाइनली गेम पनि जितियो, एसओई बिल्डिङको फेरि पनि च्याम्पियन्स, पहिलाको पालि पनि जितेको। यो चाहिँ हाम्रो फाइनल गेम बास्केटबलको, हामी चाहिँ 3 दिन लगातार जितेर आएको थियौँ।
ल है, आफ्नै रेकर्ड ब्रेक भयो।
फाइनल डेमा चाहिँ स्कोर 20/4 थियो अनि हाम्रो स्कोर चाहिँ 20। आज चाहिँ सरले हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ, because of course हामीहरू यसपालि फेरि पनि च्याम्पियन्स अफ एसओई भएको थियौँ बास्केटबलमा। लास्ट टाइम पनि हामीहरूले भलिबल, फुटबल र बास्केटबल जितेको थियौँ अनि यो चाहिँ फेरि सेकेन्ड टाइम हो ल। अनि सेकेन्ड टाइम योपालि पनि जितेछौँ। हाम्रो टिमको नाम चाहिँ स्विफ्टिज हो, तर यहाँ चाहिँ भिडियोहरूमा स्विफ्टिज भनेर चिच्याएको देख्न सक्नुहुन्छ धेरै भिडियोहरूमा।
भिड छ, यस्तो भिडबाट म चाहिँ भित्र कसरी जाने हो? पूर्ण राईको कन्सर्ट हेर्न आएको म चाहिँ फेरि बा। म एक्लै यस्तो गर्छु।
यस्तो गरिदिन्छु। घुमा। Wow, beautiful.